हो र दिदी, ला म त फाले।
ल इन्द्राणीको गेरा हो।
के को गेरा अरे? आज हामी मह खाँदैछौँ। मह यिनले ल्याछन् सुलभले। मिठो मिठो हामी चाहिँ। Welcome back to my new भिडियोमा फेरि पनि स्वागत छ हजुरहरूलाई। आज पनि हामी खर काट्न जाँदैछौँ। किन नमस्कार, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै र आरामै छौँ, त्यसैले खर काट्न जाँदैछौँ। हाम्रो घरको फुल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो खाले फुललाई के भन्छ यसको नामै थाहा छैन मलाई। रोप्न चाहिँ रोपेको, नाम चाहिँ थाहा छैन यो फुलको। अनि यस्तो खाले फुल हाम्रोतिर लालकेटी भन्छ, यता चाहिँ के भन्छन् थाहा छैन। यो सयपत्री फुल भन्छन्। तिहार पनि नजिकै आइसक्यो अनि त्यसैले फुल पनि झकमक्कै फुलिसक्यो हाम्रो घरतिर। साथीहरू हेर्न सक्नुहुन्छ। र आज हामी जाँदैछौँ, साथीहरूलाई कुर्दैछौँ। हामी खर काट्न जान लागेको नि, साथीहरू अझै आउनु नै भएको छैन। आज धेरै टाढा जाँदैछौँ खर काट्न। हामी देखाउनेछौँ हजुरहरूलाई, हेर्दै गर्नुहोला। अहिले भने एकछिनपछि देखाउने छु है त साथीहरू। हामी कुर्दा कुर्दा बल्ल आउनुभयो।
मलाई
हामी चाहिँ यति है खर काट्ने टोली चाहिँ। खै त सुलभहरू अगाडि गइसक्यो।
गइसक्यो,
यस्तो उकालै उकालै हिँड्नुपर्छ।
अघि पुग्यो होला नि त।
कति बेला पुग्ने हो खर काट्ने ठाउँमा थाहा छैन साथीहरू।
माथि पुग्नु भएको
हाम्रो फुपू कति बुढी हुनुभयो, त्यही पनि खर काट्न हिँड्नुहुन्छ हामीसँग। साथीहरू हामी चाहिँ खरबारीमा आइसक्यौँ। यहीँ हो खरबारी, यो यहीँनिर हामी काट्ने। ऊ माथि चाहिँ के फलेको यो रातो रातो
इन्द्राणीको गेरा हो।
के को गेरा अरे? ए साथीहरू, यो यहाँदेखि उहीँ परैसम्म काट्नु पर्छ।
होइन, मेरो लाग्नु मान्छेमा तर्दैमा लोक माथि हौ।
भर्खरै आउँदा आउँदै घाम लगाइसकेछ यहाँ आउँदा त। यति हो हामी चाहिँ।
बाटोको हिजो आएर
कति चर्को घाम लागेको यता। ल हामीहरू काट्छौँ, देखाउँदै जानेछु।
उर्लो खालको उर्लो र उन्लो खालको उर्लो चाहिँ टुप्पा टुप्पा हाल्दैन भयो, सेतो खालको
ल साथीहरू हाम्रो टोली उता तल तल छौँ, यता हामी फिजेर काटेछौँ माथि तल भई भई। हामी चाहिँ फिजेर खर काटेछौँ, अरू उहाँ तल तल काटिरहन्। हामी यहाँ माथि छौँ, टाढा टाढा छौँ आफ्ना मेलामा। थोरै मान्छे भएर टाढा टाढा छौँ है साथीहरू। तलदेखि मलाई हेरिरहेछन् भन्दै
नआएको के भन्नु यो यहाँ खर काट्ने खर काट्नु लाग्यो त पहिला आउँछौ त
यस्तो हुन्छ यताको खर। हाम्रो त 3 महिना लाग्छ होला साथीहरू खर काट्न त यतातिर।
4 बजे आउँछौ नि
गाह्रो छ।
हाम्रो त 4 महिना पनि लाग्ला।
हाम्रो त कति धेरै छ खर काट्न।
ल खर काट्नु लाग्नु
अब तिहार आइसक्यो, तिहार त्यही भएर झन् धेरै समय लाग्छ। खर पनि कति धेरै छ खरबारी पनि।
हामी लक्ष्मी पनि अब भोलि आउनुहुन्छ।
कसैलाई खर चाहिएमा हाम्रोमा काट्न आउनु होला।
ए अँ आउने
यहाँ त कति शीतल छ मैले काट्ने ठाउँमा, उतातिर घाम लाग्छ चर्को।
साथीहरू मेरो भिडियोलाई, मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु। भिडियोलाई सबैजनाले हेरेर कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
4 गते
सबैजनाले सपोर्ट गर्नु न हो साथीहरू, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
4 बजे जाने।
म यति धेरै युट्युबर बन्ने सपना थियो, त्यसैले म युट्युब खोलेको।
3 गते
सबैजनाले सपोर्ट गरिदिनु होला
ल राख्छ अहिले
भन्न चाहन्छु म हजुरहरूमा बिन्ती बिसाउँदै।
कसले हालिदिन्छ त? अब एउटालाई नानीले दिन्न।
म दिनदिनै भलक ल्याउन त पाउँदिनँ, त्यस्तै त्यस्तै छ, कहिले कसो दिनदिनै खर काटिन्छ, दिनदिनै खर काटेको नि कति ल्याउनु भनेर कहिले काहीँ ल्याउँछु। सबैजनाले सपोर्ट गरिदिनु होला मेरो भिडियोले। यता हाम्रो आज हामी मह खाँदैछौँ। मह यिनले ल्याछन् सुलभले।
छोप्नु म कहाँबाट
साथीहरू मह को कोलाई मनपर्छ मौरीको?
रिजन आऊ।
हामी यत्रो यति काटेर अब मह अनि काँक्रा नुन खुर्सानीसँग काँक्रा खानको लागि बसेको छौँ। 10 बजिसकेको छ। 10 बजे हामी बस्ने गरेका छौँ। तल छन् कोही कोही उता माथितिर छन्, कोही यहाँ बसेछन्।
कहिले छ
हामी चाहिँ यहीँ बसेर खान्छौँ है साथीहरू, मह र काँक्रो। ल्याउन आउनु है हजुरको के हो खानेकुरा?
बडा केही छैन भो।
ओ आन्टी, त्यहाँ मह रहेनछ नि त्यो छोरा जस्तो यो यता नि छ खानेकुरा, यहाँ के छ थाहा छैन है मलाई साथीहरू।
म त छैन है यो त।
साथीहरू हेर्नु, म भनेको त छोरा मात्रै रहेछ।
ए राति
छोरा हो कि के भन्छन् यसलाई, उसँगको छ,
छ्या होइन त्यो के
रस छ होला हल्का यता नि, हल्का हल्का
छ्या।
जाउँ तलै। ल साथीहरू हामी चाहिँ यहाँ तल जान लाइमै, अरू नआउने रे माथि।
ए यो त भेटेतै है।
हामी चाहिँ तल नै पुग्नु पर्ने भयो। आउनु के? ए मेरो हैँसा फुपू, हैँसा फालिदिनु न, कसले उदन दिने हैँसा? आया साथीहरू हामी यत्रो काटेर अझै उतातिर काट्दै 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 जानुपर्ने, 10 बजीतिर बस्छौँ। कति चर्को चर्को घाम लागिरहेछ यहाँ, काँक्रा कटाइ भइरहेछ।
होला कि मेरो मम्मीलाई मेरो गुण निकाल्दैन।
ताप्नु
ए रक्षा, welcome छ मेरो उसमा, स्वागत छ हजुरहरूलाई।
सासु आमालाई चापाउन
हामी कहिले च्याउच्याउ खान्छौँ, कहिले चाहिँ यस्तो काँक्रा र नुन खुर्सानी तल छ थालमा यस्तो खान्छौँ।
ल्याएको त कहाँबाट राख्नु यो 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 भाउजूको पनि यो यो धराको यो
अनि मह पनि खान्छौँ, मह पनि उतातिर ल्याउनु भएको छ।
छैन राख्छ छैन। नानीहरू त आउँछ बाहिर निस्केको।
हामी त खर काट्न भन्दा धेरै खाना गर्छौँ, त्यो खाना खाना मात्रै गर्छौँ साथीहरू।
ए भाउजू चाहिँ लिएर आउनु आँटेको ल त खाएको ल जात्रै माथि भन
लाउनुहोस् हजुर खानेकुरा के के बोकेर आउनु भएको। यहाँले चाहिँ खै के लिनु भएको, उतातिर पहिले नै आफूले मात्रै खाइरहनु भएको छ हामीलाई नदिएर।
त्यहाँ त मस्तै छ।
यतातिर मह बोकेर आउनु भएको, ऊ त्यहाँ माथि हुनुहुन्छ काँक्रा बोकेर आएको मान्छे आउनु भएको छैन।
रिजन यहाँ।
कुना पानी घोडाले यहाँ खान लाग्यो भनेर पारेको
हामी त यस्तै हो साथीहरू, के अरे खर काट्नुभन्दा धेरै खाना गर्छौँ। अझै चाउमिन खान बाँकी छ।
अहिले
अहिले गएर यहाँ पहिला काँक्रा र मह अनि यहाँ चटपटे खाँदैछौँ। चटपटे हो के हो?
हुन्छ लटपटे
ए चिउरा र ऊ भुजा हो कि के मिसाएको हो। ल साथीहरू हेर्दै गर्नु होला।
हुन्छ भुटेको के बेर भयो।
नुन चाहिँ यहाँनिर छ।
ऊ साँचो नै अमिर छैन
यो हो र दिदी, ला म त फालेँ त।
हो लामो त खालो।
काँक्रा खान आउनु है साथीहरू।
खाइरहन्छ सबैले चाहिँ सुरु छ।
मिठो छ है यो काँक्रा नि त।
काँक्रा रहेछ त पकेट टिप्दिन मम्मीले कता कता गएर के के काँक्रा घरैको
कसले ल्याएको यो?
यो घरैको
मिठो रहेछ।
हाम्रो त खतरा नि काँक्रा।
घरैको यहाँ छ
छोटो खाइन्न आज। के भोलि खाने?
काँक्रा ल्याउनु काँक्रा।
खै रिजन खान्न र।
मम्मीले खै हिजो के को चिनी आधा लैदिएको होला नि नुन खुर्सानी।
यत्रो छ अझै काँक्रा हामीले खान बाँकी।
के बुबा खाने हजुरले पनि खानुहुन्छ र
बुढीले
मेरो काँक्रा यहाँ।
कसलाई लगिदिन्छ नि यति खानु
म खानलाई मै म काँक्रा सकेर काँक्रा खाइसकेर म खाँदैछौँ।
खानु फुपू खानु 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 फुपू खानु खायो है म त। खानु फुपू खानु खानु।
झोल चाहिँ नि त, झोलो कि म अरू चाहिँ
होइन त झोल त झोल त अर्कै हुन्छ कसले, महको रस त अर्कै हुन्छ कसले।
त्यही त महको रस हो कि झोल चाहिँ आएको भनेपछि तिम्रो दिदो त्यति रहेछ सक्नु।
झोल चुहाएको के म रस छैन।
खानुहुन्छ ल खानुहुन्छ खानु क्या होइन खानु माइतीले पनि खानुहुन्छ।
दुईवटा फुपूले खानु सक्नु, खाने छ फुपूले नि खानु फुपू।
किरा माउ माउ के माउ बन्न लाएको छोरा छोरा।
खाने पनि मैले खाएँ एउटा ठुलो चाका भाइ। खानु खानु।
चाहिन्न अरे
म त
खानेको त्यसो क्यामेरा तल माथि गराउनु
आसुलाई त खायो एउटा रोटी आधा खाने
नास्ता वास्ता खाइसकेर पनि फेरि खर काट्न सुरु गर्न जाँदैछौँ आफ्ना मेलामा।
मनपर्छ। यस्तो किरा सिरा हल्का
साथीहरू हेर्दै गर्नुहोला। आज काटेको यति हो। 10 बजीसम्म काटेर एकछिन बसेर काँक्रा खाएर चिउरा खाएर अनि फेरि
यहाँ तिनटा एउटा बा आमा
म हो कि के भन्ने खाएर म थिएन, चाहा मात्र थियो, त्यही खाएर अब खर काट्न जान लाग्यौँ है साथीहरू, हेर्दै गर्नुहोला।
दुईटा
हामी चाहिँ खर काट्दै गाइज भन्नु, हेलो गाइज, हेलो गाइज भन्नु। मलाई चाहिँ धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला सबैको बाआमाको फोनबाट पनि। हेलो गाइज, हामी चाहिँ खर काट्दै भन्नु। बोल्नु के
यहाँ मान्छेको ढाडको उखुल
त्यही भएर यस्तो उन्ने।
ल साथीहरू, हामी काँक्रा खाएर पनि काट्न लाग्यौँ है। के गर्नु गाह्रो छ, कहिले लडिन्छ कहिले हैँसा हराउँछ, मान्छे नै हराउन बेर छैन। कता खोल्सामा पसेपछि कतातिर खोज्छ नि बा नखोजेर साथ भेट्यो भन्दै जान्छन्, कसै कसैले बल्ल भयो भन्ने।
खर काट्न आउनु गाइज भन्नु। त्यो दिने दिने खर काट्नु। तपाईँ त अस्ति माइत गएको पिरो टाउको खाएको राख्नुपर्छ,
के खाएको रे? के रे सुलभ?
पिरो टाउको खाएको खानुपर्छ।
हेरे
म त राखेको एकैछिनमा यतिकै तपाईँको त माथि आउँछ कि युट्युबमा राखेको
हो र। ए
कविता तपाईँ हो कि होइन रे? अब उसका रुमालबारी काट्दाखेरि बजेले बलभित्र सलभित्र भनेको
हजुर हो,
तपाईँ होइन होला।
के बलभित्र के हो र बल?
दाल भात खानुभयो के के भन्नुभयो? चेन्नई बजे कस्तो रोइदियो छैन नि तपाईँ होइन, अलिक सानो हुनुहुन्थ्यो तपाईँ।
तपाईँको उमेर भएको छैन।
स्कुल पढ्नुहुन्थ्यो क्या त्यति बेला तपाईँले? भाउजूले के के भनेर त?
नास्ता आस्ता खाइवरी हामी फेरि काट्न सुरु गरिसकेका छौँ। काँक्रा काँक्रा
भुजा पनि खाएको,
भुजा काँक्रा चिउरा अनि फेरि के रे अर्को मह
चिउरा, बदम बदम,
बदाम अरू
नुन खुर्सानी।
पानी नि खाएको के
पानी सबै खाएको सबै।
थालमा राखेर हलफल काटेर
घोचिदिन्छ कि गाला गाला यो खरले पासिदिन्छ, त्यही भएर म
खरले त किस खान्छ भन्नु।
ओ सुलभलाई किस भन्ने पनि थाहा रहेछ।
नथाहा नहोस् आमा।
तपाईँ त
त्यही भन्छौ त तिमीले।
थाहा रहेछ तिमीलाई भन्नुहुन्छ। तपाईँले नि हँसाउनुहुन्छ क्या त। हे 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 हे। हजुर पैसा पाउनुभयो,
कसले
पठाइदिएको थिएँ है।
यो काट्छु कि म? हेलो,
कति आएको चाउमिन?
9 हाफ।
चाउमिन मात्रै।
चाउमिन मात्रै, अलि मिठो, अलि धेरै धेरै, फेरि पनि खाइदिन्छौँ भोलि पनि भन्ने हामी।
पठाइदिने हो?
हजुर
पठाइदिने हो?
नै तै खाना आउँछौँ कि हामी 12 ठ्याक्क 12 बजे छुट्छौँ
ए ल ल हुन्छ।
त्यहाँ सोवा।
मिठो पकाइदिनु है मिठो।
ल मिठो मिठो अरे, ल ल राख्नु ल,
छिटो भन्दा छिटो है। म त कहाँ कमाउनु पऱ्यो।
यो पवित्राले नि कहिले हामीलाई को भन्नुहुन्छ, हिंसा फेट्लो दाइले झोला बोकेको कोदै देख्छौँ भन्नुहुन्छ।
पठाइदिने हो भन्नु।
आपका फोन आ रहा है भनेको सुन्नुभयो।
दाइ के यस्तो गरेर पछाडि झोला बाटो पाउनुहोस् भयो।
टिरिङ टिरिङ रे अझै।
टिरिङ टिरिङ सुन्नुभयो।
भाउजूले अघि झोला
घन्टी बजिरहेको टिरिङ टिरिङ फोन के भनेको रे?
यता सुन्नु भनेको हेरौँ त्यहाँ को हेरा
फोन हान्नु त तपाईँ फोनमा ट्याक्क
नम्बर
आएको
नम्बर छैन राख्नु त कहिले कसो चाहिन्छ।
उसको छ, तिम्रो मम्मीको कहिले उठाउनु न मरे पनि,
त्यही त मलाई हान्ने गर्नु त।
कहिले कहिले काम पऱ्यो अस्ति नै हानु हानु नउठाइदिएर।
दाइले होइन त के मिसाउनु के मिसाएर थियौँ न
ल भन्नु टिप्नु त।
अहिले घर जानु बेला भर्खर त यहाँ पनि
त्यहाँ फोन हानेर लास्टसम्मको मेरो रिल सुन्न
ल
तपाईँ डराउनु।
मेरो कपडा नि धुन चाहिँ लगिदिनु कि भयो। हजुर म उहाँ पछि आएको थिएँ, मम्मीले के भन्नु दिउँसोभरि लाग्यो तिमीलाई नुहाउन भनेनन् भन्नुभयो, करबानी भनेको भन्नुभयो। म त भाउजू अघिको जेरो कपडा बसाइराखेको शीतलले दवा घर त बाँधेर सकि कि के रे सक्नलाई कि के रे हो।
सकि सक्न ला ला हैछन् के रे भन्नु न, ला सकि कि के रे के भन्नुहुन्छ र तपाईँ?
शीतल भाउजू पवित्र त शीतल भाउजू त रिसिनु भएको भन्नुभएको थियो, हो कि होइन पवित्र भनेको?
घाँस लग्नु
पवित्र जति कुरौटे कोही हुनुहुन्न,
घाँस शीतल दे, ए शीतल दे,
झगडा गराउने अनि नभएको कुरा मनमा सोच्नु नि परे छैन, पहिल्यै मनको कुरा भनिदिनेवाला मान्छे।
घाँस लैजानु यो राखिदिनु।
यस्तो भन्नुभयो होला उस्तो भन्नुभयो होला भन्दै
सुन्नुभयो?
हजुर
आफूले साह्रै भन्नु अस्ति भाउजू
घाँस लग्ने हो यो,
म लगाउनु
के भन्नुभएको सुन्नुभयो र म त मनमै भन्नु
किन लग्नु त? घाँस राखिदिनु
शीतलले सुत्दा सुन्ने
एकचोटि फेरि म दिदी
त्यहाँ होला छैन।
के हो
पानी खुवाउन भनेर ए
हत्तु राख्नु सानो एउटा
लग्दै जान्छ त पारा त यहाँ बाने हो यो आयो भयो भन्नुभएको थियो। कहाँ बान्छु मम्मीले दिउँसो त्यहाँ यतातिर बाँधेको है त।
घाँस लग्नुले बाँध्नु
त्यहाँबाट त यिनले बाबाले दुध दोइटन छोडिदिएर आइपुग्यो।
यहाँ त नि के लग्ला।
हरू
लग्नु लगे त हयो लाग्दैन नि त।
हामी मम्मी र मम्मी अलि अगाडि म अलि पछाडि थिएँ।
काट्दैछौँ तल तल। हामी आज काट्दै यता अझै धेरै छ, भोलि पनि आउनुपर्ने हुन्छ।
घाँस लग्ने कि नअरे?
ल साथीहरू, हामी चाहिँ आज 12 बजिसक्यो, निस्कियौँ हामी खर काटेर। अझ यति धेरै छ, हाम्रो समय पुरा भइसकेको छ। हामी चाहिँ अब निस्केर घरतिर हिँडिसक्यौँ,
भोलि चाहिँ सानो निस्किएर अघि लागेको भनेर काट्दैछ।
हिँड्दैछौँ। छुटेर पनि घरतिर आइसक्यौँ चाउमिन खानको लागि। यहाँ बजारमा जाँदैछौँ। हाम्रो गाउँ देख्न सक्नुहुन्छ। हामी चाहिँ चाउमिन खानको लागि जाँदैछौँ। अघि नै अर्डर गरेर राखेको छौँ।
जाँदैछौँ, हेर्दै गर्नुहोला। हामी चाउमिन खाएको देखाउनेछौँ हजुरहरूलाई। यहाँ होटल चाहिँ हामी चाहिँ चाउमिन खान बसिसकेको छौँ। चाउमिन पाक्दैछ। रक्षा बजै यता हेर्नु त। हामी चाहिँ चाउमिन कुर्दैछौँ है। हामीले पहिले अर्डर गरेको त, तर पाक्दै पाकिरहेको छैन। उता पकाउँदै होसिन्छ। छिटो छिटो पकाउनु पर्यो क्या, भोक लाग्यो। मिठो मिठो। हामी चाहिँ छिटो चाउमिन आ भन्दै यहाँ पुरा भोकले यहाँ लुद्रुक्कै पर्नुपर्छ। पेट मसार्दै बसिराख्नु भयो।
म मेरो मोबाइल फुट्ला नि।
पाकेको छैन। हामी चाहिँ यहाँ बसिराखौँ। के हो र त्यो? चाउमिन आइसक्यो, हाम्रो चाउमिन आइसक्यो। चाउमिन खाँदै गर है आएको मान्छेहरूले। हामी अलि पछि पछि खान्छौँ।
ए तिमीहरू त यता जाने हो नि त, त्यही भएर
कहाँ जाने हो र? ए आइसक्यो चाउमिन।
के बस्नुहुन्छ? तिनीहरू आएन।
मेरो चाउमिन यहाँ साथीहरू,
आउँछन्
चाउमिन
केही किन जान्छु म घर।
हेरेको मैले भन्नु।
घर जान्छु।
चाउमिन हाम्रो। ल साथीहरू, हाम्रो चाउमिन चाहिँ आइसक्यो है।
By by.
खोइ दिनु कि मेरो हेर न आफ्नो बाइक यता राखेर।
लाउनु खानु के दिदी? यता सुलापले खाइसक्यो होइन?
छिटछिट गर्ने, छिटछिट जाने।
तिमीहरू आएनन्?
खाऊ के खाऊ। कस्तो छ? मिठो छ?
ठिकै मिठो छ, मिठो।
ए खाए ल, खाए ल। मुखमा दुखेन। हामीले मात्रै खाने, अरू त आएन नि त।
तिमीहरू यहीँ बस्नु भने हात खुट्टा धुनु, मुख धुनु लागेको। म त काट्दिनँ।
ल हजुरले खानु।
मलाई नदेखाउनु न।
के हो र झन् कस्तो ऊ देखाएको के उद्यार।
नदेखाउनु क्या।
हामी चाहिँ खाना लगाइसक्यौँ है साथीहरू, ल हेर्दै गर्नुहोला। ल यहाँ पार्टीहरू हामी खाइसक्यौँ बेला बल्ल आएको फुपू उता आन्टी घाँस हाल्दै हुनुहुन्छ।
सानो
खाऊ खाऊ। यहाँ उज्यालोले कस्तो नराम्रो देखा, यसरी राम्रो देखाउँछ र। हामी चाहिँ खर्काटेर यस्तो यस्तो खान्छौँ कि साथीहरू, कहिले चाउचाउ खान्छौँ। हामी त खाइ खाइ खिल्ट्याएको मान्छेहरू हो कि, खाना मात्रै जानेको,
कन्चै पार्टीहरू सबैभन्दा त म हामीलाई आँटो रुच्दैन।
खाना मात्रै जानेको। म त यति थोरै बनाइसकेँ।
अर्को भात राखेको छु।
ल साथीहरू, हामी चाहिँ चाउमिन खाएर पनि घरतिर लाग्यो। सबैजनाले मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हामी चाहिँ घरतिर हिँडियो। आजको भ्लग यति हो भन्दै हामी चाहिँ चाउमिन खाएर घरतिर लाग्यो। के कति? ल साथीहरू, बाई बाई। सबैजनालाई फुल भिडियो हेरेर मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला। यता त के गर्ने, सबै झिलिलिली फुल फुलेर सबै फुलै फुल भएर तिहार पनि आइसक्यो। भन्दै बाई बाई साथीहरू।